ज्ञानभण्डार.com यहाँहरुलाई स्वागत छ। नेपाल सम्बन्धी खेलकुद। नेपाल क्रिकेट संघको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2004।
नेपालको सबभन्दा पुरानो राष्ट्रिय खेलकुद संघ कुन हो?
नेपाल क्रिकेट सङ्घ।
राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2017।
अखिल नेपाल फुटबल संघको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2008।
अखिल नेपाल फुटबल संघले शुभ जन्मोत्सव कप फुटबल प्रतियोगिता कहिलेदेखि आयोजना गर्दै आएको छ?
विक्रम सम्वत 2030।
नेपाल अमेचर एथलेटिक्स संघको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2004।
अखिल नेपाल कबड्डी संघको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2035।
अखिल नेपाल टेनिस टेबल संघको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2009।
श्री 5-11 र मन्त्री परिषद 11 बीच फुटबल प्रतियोगिता कहिले भएको थियो?
विक्रम सम्वत 2016 कार्तिक 15।
नेपालले एसियाली क्रिकेट काउन्सिलको सदस्यता कहिले प्राप्त गरेको हो?
सन् 1996।
हाल राष्ट्रिय खेलकुद परिषदको पुरानो नाम के थियो?
राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषद।
नेपालको अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो सहभागिता कहिले र कहाँ भएको थियो?
सन् 1951 नयाँ दिल्ली।
नेपालले हालसम्म सम्पन्न भएका एसियाली खेलकुदमध्ये कुन खेलमा भाग लिएको छैन?
दोस्रो र चौथो।
नेपालको खेलकुद इतिहासमा सबभन्दा दुखद दिन कुन हो?
विक्रम सम्वत 2044 फागुन 29।
विक्रम सम्वत 2044 फागुन 29मा भएको त्रिभुवन च्यालेन्ज सिल्ड फुटबल प्रतियोगितामा अचानक आँधीहुरीका कारण बाहिर निस्किन खोज्दा आपसमा किचिएर कति दर्शकको निधन भएको थियो?
70 जना।
त्रिभुवन च्यालेन्ज सिल्ड फुटबल प्रतियोगिता कहिलेदेखि आयोजना हुँदै आएको छ?
विक्रम सम्वत 2005।
एसियाली खेलकुदमा नेपाललाई सर्वप्रथम पदक दिलाउने खेलाडी को हुन्?
विधान लामा।
एसियाली खेलकुदमा नेपाललाई सर्वप्रथम रजत पदक दिलाउने खेलाडी को हुन्?
सविता राज भण्डारी।
नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्?
जितबहादुर केसी।
सन् 1973मा मनिलामा भएको First Asian Track and Field च्याम्पियनसिपमा नेपाललाई पदक दिलाउने खेलाडी को हुन्?
जितबहादुर केसी।
नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडी को हुन्?
वैकुण्ठ मानन्धर।
प्रथम महिला फुटबल प्रतियोगिता कहिले भएको थियो?
विक्रम सम्वत 2038 भाद्र 27।
काठमाडौँमा सम्पन्न भएको प्रथम अन्तर्राष्ट्रिय म्याराथुनमा प्रथम हुने खेलाडी कुन देशका थिए?
बेलायत।
नेपालले ओलम्पिक खेलमा सर्वप्रथम कहिले सहभागिता जनायो?
सन् 1964 टोकियोमा।
नेपालले अन्तर्राष्ट्रिय क्रिकेट महासङ्घ आइसिसीको सदस्यता कहिले प्राप्त गर्यो?
सन् 1988।
नेपालमा प्रत्येक वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता कुन हो?
हात्ती पोलो।
एसियाली स्तरको ब्याडमिन्टन प्रतियोगितामा सबभन्दा पहिलो पदक जित्ने नेपाली खेलाडी को हुन्?
पूजा श्रेष्ठ र सुमिना श्रेष्ठ।
स्वास्थ्य तथा खेलकुद परिषदको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2015।
अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगितामा महिलातर्फ पहिलो स्वर्ण पदक दिलाउने नेपाली खेलाडी को हुन्?
पर्मिला थापा।
दक्षिण एसियाली खेलकुदमा स्वर्ण, रजत र काँस्य पदक जित्ने खेलाडीलाई कति नगद पुरस्कार दिने व्यवस्था गरिएको छ?
क्रमशः 50,000, 25,000 र 10,000।
सन् 1948मा अमेरिकामा भएको 23औं ओलम्पिक खेलमा नेपालका कुन खेलाडीले टेक्वान्डो प्रदर्शन खेलमा काँस्य पदक प्राप्त गरेका थिए?
विधान लामा।
नेपालमा पहिलो राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिता कहिले आयोजना गरियो?
विक्रम सम्वत 2036।
नेपालमा प्रथम पटक बास्केटबल प्रतियोगिता कहिले भएको थियो?
विक्रम सम्वत 2013।
खेलकुदको विकास र खेलाडीहरूलाई प्रोत्साहन दिने उद्देश्यले सरकारले कहिलेदेखि पुरस्कार र पदक दिन थाल्यो?
विक्रम सम्वत 2043।
नेपालका प्रसिद्ध खेलाडी पुण्यमान कर्माचार्य कुन खेलसँग सम्बन्धित छन्?
बुद्धिचाल।
पन चेस खेलसँग सम्बन्धित छ भने बुल आई कुन खेलसँग सम्बन्धित छ?
सुटिङ।
विक्रम सम्वत 2018 देखि विराटनगरमा आयोजित हुँदै आएको फुटबल प्रतियोगिता कुन हो?
महेन्द्र gold cup.
नेपालमा पहिलो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता कहिले भएको थियो?
विक्रम सम्वत 2029।
नेपालमा पहिलो राष्ट्रिय भलिबल प्रतियोगिता कहिले भएको थियो?
विक्रम सम्वत 2030।
नेपाल फुटबल सङ्घलाई अखिल नेपाल फुटबल सङ्घ कहिले बनाइयो?
विक्रम सम्वत 2030।
नेपाल फुटबल सङ्घको संस्थापक कसलाई मानिन्छ?
नर शमशेर जबरा।
हाल प्रदान गरिने शहीद स्मारक ट्रफीको पुरानो नाम के थियो?
राम जानकी कप।
अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने नेपाली खेलाडी को हुन्?
वाइबी घले।
नेपालमा पहिलो पल्ट महिला भलिबल प्रतियोगिता कहिले आयोजना गरियो?
विक्रम सम्वत 2040।
गौरीटार रङ्गशाला हेटौडामा पर्छ भने नारायणी रङ्गशाला कहाँ पर्छ?
वीरगञ्ज।
महेन्द्र रङ्गशाला कहाँ पर्छ?
नेपालगञ्ज।
नेपालमा ह्यान्डबल खेलको सुरुवात कहिलेदेखि भएको हो?
विक्रम सम्वत 2038 देखि।
नेपाल गल्फ सङ्घको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2040।
नेपालले फिफाको सदस्य कहिले प्राप्त गर्यो?
सन् 1971मा।
नेपालमा पहिलोपल्ट राष्ट्रिय टेबल टेनिस प्रतियोगिता आयोजना कहिले गरियो?
विक्रम सम्वत 2009।
अखिल नेपाल कबड्डी सङ्घको स्थापना कहिले भयो?
विक्रम सम्वत 2035।
प्रथम अन्तर्राष्ट्रिय काठमाडौँ म्याराथन प्रतियोगिता कहिले सम्पन्न भएको थियो?
विक्रम सम्वत 2049 माघ 17।
प्रथम अन्तर्राष्ट्रिय काठमाडौँ म्याराथन प्रतियोगितामा कति देशका खेलाडीले भाग लिएका थिए?
19 देश।
नेपाल एथलेटिक्स सङ्घका प्रथम अध्यक्ष को हुन्?
विजय शमशेर जबरा।
नेपालको चर्चित फुटबल टिम आरसिटीको पूर्ण रूप के हो?
Rani Pokhari corner team.
नर ट्रफी फुटबल खेलमा प्रदान गरिन्छ भने नर कप कुन खेलमा प्रदान गरिन्छ?
गल्फ।
टेक्वान्डो क्विनका नामले चिनिने नेपाली खेलाडी को हुन्?
सङ्गिना वैद्य।
नेपालमा सर्वप्रथम महिला भलिबल प्रतियोगिता कहिले आयोजना गरियो?
विक्रम सम्वत 2037।
नेपाल गोल्ड कप कुन खेलमा प्रदान गरिन्छ?
घोडादौड।
नेपालमा सर्वप्रथम बास्केटबल प्रतियोगिता कहिले आयोजना गरियो?
विक्रम सम्वत 2013।
दक्षिण एसियाकै सर्वोत्कृष्ट क्रिकेट मैदान कुनलाई मानिन्छ?
कीर्तिपुर स्थित क्रिकेट मैदान।
नेपाल बक्सिङ सङ्घको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2033।
पिङपङ कुन खेलसँग सम्बन्धित छ?
Table tennis.
Prince of Wales cup कुन खेलमा प्रदान गरिन्छ?
गल्फ।
चारवटा दक्षिण एसियाली खेलकुदमा लगातार स्वर्ण पदक प्राप्त गर्ने नेपाली खेलाडी को हुन्?
धावक वैकुण्ठ मानन्धर।
प्रथम राष्ट्रिय खेलकुद कहिले र कहाँ भएको थियो?
विक्रम सम्वत 2038 भाद्र 27 देखि आश्विन 4 सम्म दशरथ रङ्गशालामा।
प्रथम राष्ट्रिय खेलकुदमा कति खेलाडी सहभागी भएका थिए?
1443।
प्रथम राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह के थियो?
डाँफे।
प्रथम राष्ट्रिय खेलकुद प्रतियोगितामा कतिवटा खेल समावेश गरिएको थियो?
16वटा।
प्रथम राष्ट्रिय खेलकुदमा प्रथम, द्वितीय र तृतीय हुने अञ्चलहरू कुन कुन हुन्?
प्रथम बागमती, द्वितीय गण्डकी र तृतीय कोशी।
प्रथम राष्ट्रिय खेलकुदमा अनुशासनमा धौलागिरी अञ्चल प्रथम भएको थियो भने राम्रो पोसाकमा कुन अञ्चल प्रथम भएको थियो?
कर्णाली।
प्रथम राष्ट्रिय खेलकुदमा कति अञ्चलका खेलाडीहरू समावेश भएका थिए?
14।
प्रथम राष्ट्रिय खेलकुदमा मार्च पास र राम्रो खेलका लागि कुन अञ्चल प्रथम भएको थियो?
गण्डकी।
प्रथम राष्ट्रिय खेलकुद कति दिनसम्म चलेको थियो?
9 दिन।
दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ भएको थियो?
विक्रम सम्वत 2040 चैत 12 देखि 20 सम्म पोखरामा।
दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेल समावेश गरिएका थिए?
25वटा।
दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह के थियो?
लालीगुराँस।
दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेलाडीको सहभागिता भएको थियो?
2507 जना।
दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा फुटबल खेलमा उत्कृष्ट खेलाडीको उपाधि श्रीराम रञ्जितकारले प्राप्त गरे भने बक्सिङमा उत्कृष्ट खेलाडीको उपाधि कसले प्राप्त गरे?
दलबहादुर राणा मगर।
दोस्रो राष्ट्रिय खेलकुदमा प्रथम, द्वितीय र तृतीय हुने अञ्चलहरू कुन कुन हुन्?
क्रमशः बागमती, गण्डकी र कोशी।
दोस्रो राष्ट्रिय खेलकुदमा अनुशासन, कवाच र पोसाकमा कुन कुन अञ्चल प्रथम भएका थिए?
क्रमशः सेती, गण्डकी र मेची।
दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा भारोत्तोलनमा सर्वोत्कृष्ट खेलाडी कसलाई घोषणा गरियो?
सुरेन्द्र हमाल।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो?
विक्रम सम्वत 2042 फागुन 23 देखि चैत 1 सम्म वीरगञ्जमा।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेल समावेश गरिएका थिए?
26वटा।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेलाडी सहभागी भएका थिए?
2774 जना।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह के थियो?
बाघ।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा कति स्वर्ण, रजत र काँस्य पदकको व्यवस्था गरिएको थियो?
क्रमशः 146, 147 र 181।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा कुन कुन अञ्चल प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भए?
क्रमशः बागमती, कोशी र नारायणी।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा अनुशासनमा प्रथम हुने अञ्चल कुन थियो?
मेची।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा कुन अञ्चलबाट सबभन्दा धेरै खेलाडी सहभागी भएका थिए?
बागमती अञ्चल।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा कुन अञ्चलबाट सबभन्दा कम खेलाडी सहभागी भएका थिए?
कर्णाली।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा खेलाडीका तर्फबाट गणेश थापाले शपथ ग्रहण गरेका थिए भने निर्णायकका तर्फबाट कसले शपथ ग्रहण गरेका थिए?
रमेश नाथ।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा सबभन्दा धेरै स्वर्ण पदक प्राप्त गर्ने खेलाडी को हुन्?
कोशी अञ्चलका जितेन्द्र चौधरी।
तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा सबभन्दा बढी पदक प्राप्त गर्ने खेलाडी को हुन्?
बागमती अञ्चलका राजेशमान श्रेष्ठ।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो?
विक्रम सम्वत 2055 चैत 8 देखि 14 सम्म नेपालगञ्जमा।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन कोद्वारा भएको थियो?
श्री 5 दिपेन्द्र।
कुन राष्ट्रिय खेलकुद प्रतियोगितादेखि विकास क्षेत्रका आधारमा प्रतिस्पर्धा गराइएको थियो?
चौथो।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा सबभन्दा धेरै पदक प्राप्त गर्ने खेलाडी को हुन्?
मध्यमाञ्चलकी नयना शाक्य।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा महिला र पुरुष भलिबल सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा खेलाइएको थियो भने पौडी खेल कहाँ खेलाइएको थियो?
सातदोबाटा स्थित नवनिर्मित पोखरी ललितपुर।
चौथो राष्ट्रिय खेलकुदमा प्रथम हुने टिम कुन हो?
मध्यमाञ्चल।
चौथो राष्ट्रिय खेलकुदमा द्वितीय हुने टिम कुन हो?
नेपाली सेना।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा एथलेटिक्सतर्फ सबैभन्दा धेरै स्वर्ण पदक प्राप्त गर्ने नेपाली खेलाडी को हुन्?
देवीमाया पनेरू।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो कसले बनाएका थिए?
केदार खनाल।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा फुटबलतर्फ विजयी हुने टिम कुन थियो?
नेपाली सेनाको त्रिभुवन क्लब।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा कुन टिमले फेयर प्लेको पुरस्कार प्राप्त गर्न सफल भयो?
सुदूरपश्चिमाञ्चल।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा अनुशासनतर्फ कुन टिम सर्वोत्कृष्ट भएको थियो?
नेपाल प्रहरीको टिम।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा मार्च पासमा कुन टिम प्रथम भएको थियो?
नेपाली सेनाको टिम।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा टेक्वान्डोमा प्रथम हुने खेलाडी को हुन्?
दीपक विष्ट।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा करातेतर्फ प्रथम हुने खेलाडी को हुन्?
रवि महर्जन।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा स्ट्रङ्गर म्यान अफ नेपालको उपाधि प्राप्त गर्ने खेलाडी को हुन्?
मदन शिवशक्ति।
चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा पुरुष म्याराथुनमा प्रथम हुने त्रिभुवन क्लबका रामबहादुर बस्नेत हुन् भने महिला म्याराथुनमा प्रथम हुने को हुन्?
नेपाल प्रहरीकी निर्मला भारती।
पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो?
विक्रम सम्वत 2065 चैत 24 देखि 30 सम्म काठमाडौँ।
पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह के रहेको थियो?
रातो पान्दा।
पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेल समावेश गरिएको थियो?
32।
पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा फुटबल खेलतर्फको उपाधि कसले जित्यो?
APF club.
पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा कति टिमको सहभागिता थियो?
9 टिम।
पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने टिम कुन हो?
मध्यमाञ्चल।
पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा 12 स्वर्ण पदक जिती नेपाल खेलकुद इतिहासमा नयाँ कीर्तिमान कायम गर्ने खेलाडी को हुन्?
पौडी खेलाडी करिश्मा कार्की।
छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो?
विक्रम सम्वत 2068 फागुन 14 देखि 21 सम्म सुदूरपश्चिम।
छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगोका डिजाइनर को हुन्?
जीवन राजोपाध्याय।
छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा पहिलो स्वर्ण पदक जित्ने खेलाडी को हुन्?
मध्यमाञ्चलकी निर्जला ताम्राकार।
सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो?
विक्रम सम्वत 2073 पौष 8 देखि 15 सम्म पूर्वाञ्चल।
सातौँ राष्ट्रिय खेलकुदको नारा के थियो?
सातौँ राष्ट्रिय खेलकुद विविधतामा रमाएर बाँचौँ।
विक्रम सम्वत 2073 पौष 8 देखि 15 सम्म पूर्वाञ्चलमा आयोजित सातौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेल समावेश थिए?
30।
सातौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबलमा स्वर्ण पदक विजेता टोली कुन हो?
एपिएफ।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कटका रूपमा के चयन गरिएको थियो?
अर्ना।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता औपचारिक रूपमा कहिले उद्घाटन भएको हो?
विक्रम सम्वत 2076 वैशाख 5।
आठौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलको उपाधि जित्ने टोली कुन हो?
Tribhuvan army club.
आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने टोली कुन कुन हुन्?
क्रमशः नेपाल आर्मी, नेपाल पुलिस र एपिएफ।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेल समावेश गरिएको थियो?
35।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेटतर्फको उपाधि कसले जित्यो?
एपिएफ।
नवौं राष्ट्रिय खेलकुद कहाँ आयोजना गरिएको थियो?
गण्डकी प्रदेश।
प्रथम अन्तर्नगर खेलकुद प्रतियोगिता कहिले भएको थियो?
विक्रम सम्वत 2040 वैशाख 29 देखि जेठ 5 सम्म।
प्रथम अन्तर्नगर खेलकुद प्रतियोगिता कहाँ भएको थियो?
हेटौडा स्थित गौरीताल रङ्गशालामा।
प्रथम अन्तर्नगर खेलकुद प्रतियोगितामा कति खेल समावेश गरिएको थियो?
10 वटा।
प्रथम अन्तर्नगर खेलकुद प्रतियोगितामा कति नगरपालिका सहभागी थिए?
29 वटा।
प्रथम अन्तर्नगर खेलकुद प्रतियोगितामा कति खेलाडी सहभागी थिए?
1264 जना।
प्रथम अन्तर्नगर खेलकुदमा प्रथम, द्वितीय र तृतीय हुने नगरपालिका कुन कुन हुन्?
क्रमशः काठमाडौँ, धरान र विराटनगर।
प्रथम अन्तर्नगर खेलकुद प्रतियोगितामा मार्च पासमा प्रथम हुने नगरपालिका कुन थियो?
पोखरा।
प्रथम अन्तर्नगर खेलकुद प्रतियोगितामा पोसाकमा प्रथम हुने नगरपालिका कुन थियो?
विराटनगर।
प्रथम अन्तर्नगर खेलकुद प्रतियोगितामा कति स्वर्ण, रजत र काँस्य पदकको व्यवस्था गरिएको थियो?
22 स्वर्ण, 22 रजत र 26 काँस्य।
दोस्रो अन्तर्नगर खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो?
विक्रम सम्वत 2041 चैत 11 देखि 16 सम्म विराटनगरमा।
दोस्रो अन्तर्नगर खेलकुद प्रतियोगितामा कति नगरपालिकाले भाग लिएका थिए?
29 वटा।
दोस्रो अन्तर्नगर खेलकुद प्रतियोगितामा कति खेलाडी सहभागी थिए?
1254 जना।
दोस्रो अन्तर्नगर खेलकुद प्रतियोगितामा कति स्वर्ण, रजत र काँस्य पदकको व्यवस्था गरिएको थियो?
24 स्वर्ण, 25 रजत र 30 काँस्य।
दोस्रो अन्तर्नगर खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने नगर कुन कुन हुन्?
क्रमशः काठमाडौँ, नेपालगञ्ज र विराटनगर।
दोस्रो अन्तर्नगर खेलकुद प्रतियोगितामा अनुशासनतर्फ प्रथम हुने नगरपालिका कुन हो?
दिपायल।
दोस्रो अन्तर्नगर खेलकुद प्रतियोगितामा पोसाकतर्फमा प्रथम हुने नगरपालिका कुन हो?
धरान।
दोस्रो अन्तर्नगर खेलकुद प्रतियोगितामा कवाजतर्फ प्रथम हुने नगर कुन हो?
पोखरा।
दोस्रो अन्तर्नगर खेलकुद प्रतियोगितामा कति खेल समावेश गरिएको थियो?
10 वटा।
नेपालको राष्ट्रिय खेल कुन हो?
भलिबल।
नेपालले एक दिवसीय क्रिकेटको मान्यता कहिले प्राप्त गरेको हो?
विक्रम सम्वत 2074 चैत 1।
नेपाल पहिलोपल्ट दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भयो?
विक्रम सम्वत 2075 श्रावण 16।
नेपाल पहिलोपल्ट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भयो?
विक्रम सम्वत 2075 श्रावण 16।
एक दिवसीय क्रिकेटमा हाफ सेन्चुरी पुरा गर्ने विश्वकै कम उमेरका खेलाडीको रेकर्ड राख्ने नेपाली क्रिकेटर को हुन्?
कुशल मल्ल।